हाई, हेलो, गुड मर्निङ। अब आज 2 दिनपछि मैले भिडियो बनाउँदैछु। 2 दिन म आफूलाई शान्त लिएको छु युट्युबबाट। र आज निर्वाचनको दिन हो र भोट हाल्ने दिन भएर स्पेसल मैले यो भिडियो हालुन्जेलसम्म त सबैले भोट हालिसकेका पनि हुन्छ, मैले पनि हालिसकेको हुन्छु। I hope सबैले यो भोट राम्रोसँग दिनु पनि भयो होला, सोचेर सबैले सोच समझ गरेर नै दिएको होला सबैले, होइन? राम्रोलाई राम्रैसँग भोट दिनुपर्छ, अरू केही छैन। अब नयाँ सरकारको कडा हुँदैछ र हामीले राम्रोलाई दिनैपर्छ। र अब पुरानोलाई हेरौँ, तपाईँहरूले के गर्नुहुन्छ पुरानोलाई चाहिँ मलाई थाहा छैन, तर म नयाँलाई नै दिने विचार गरिरहेको छु। कसलाई हो त्यो चाहिँ अब भोट हाल्ने ठाउँमै जाउँला। आचार संहिताको पालना पनि गर्नुपर्छ हामीले। र मिडियामा यसलाई दिने उसलाई दिने भनेर भोट भन्नु हुँदैन, किनभने त्यो आचार संहिताको पालना गरेको होइन। अब विगतमा जे घटना घट्यो घट्यो, अब नयाँ सरकार खडा हुँदैछ, नयाँमा हामीले पालना पनि गर्नुपर्छ। र म पनि अब भोट हाल्नलाई हिँड्दैछु। जबसम्म यो भिडियो हालुन्जेलसम्म त म लगभग सम्पन्न पनि भइसक्छ, किनभने यो भिडियो भोलि मात्र हाल्ने हुन्छ नि त, आज बनाएर भोलि हाल्ने हुन्छ। ल जाउँ अब यहाँदेखिबाट 2.5 किलोमिटर अथवा 3 किलोमिटर हिँडेर म पनि भोट हाल्न जाँदैछु। भोटको खेरा नफालौँ र सबैले भोट हालेरै छोडौँ। 2 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटर कसो होस् जाने। अब आज मोटो भ्लगिङ हुँदैन, भ्लग मात्रै हुन्छ। भ्लगमा मजा लिउँ न रोडको। र म हरेक निर्वाचन क्षेत्र क्षेत्रमा कहाँ कहाँ भोट हालेको छु, म त्यो पनि स्थानहरू हजुरहरूलाई देखाउँछु र म पनि त्यो ठाउँमा हेर्छु कसरी चाहिँ निर्वाचन भइरहेछ भनेर। त्यो इच्छुक सबैले हेरौँ भिडियो मार्फतबाट। र जाउँ अब कति न्युजहरूको मात्रै हेर्नुहुन्छ, मैले बनाएको पनि एकछिन हेरिदिनु होला थोरै न्युजहरू। ल जाउँ। भक्तपुर यहाँ पनि चेकिङ छ यतातिर, नहिँडिदिनु होला, आचार संहिताको पालना गर्नु होला। र म पनि आचार संहिताको पालना गरेर हिँड्दैछु। अब काठमाडौँ प्रवेश हुँदैछु। यो चाहिँ काठमाडौँ। अहिले म जडीबुटीतिर हिँड्दैछु। कमसेकम म 3 किलोमिटर हिँड्न लागिरहेको छु। आज चाहिँ मजा आउने भयो हिँड्ने बेला, तर आफ्नो भोटको खेरा चाहिँ म फाल्दिनँ। गएर मतदानमा गएर भोट चाहिँ हाल्छु नै हाल्छु। जाउँ, ठाउँ ठाउँमा मतदान भइरहेको रहेछ। बाइक चाहिँ मैले भाइको घरमा राखेर आएको छु। अब म चाहिँ यहाँबाट हिँड्दैछु, किनभने बोर्डर साइडमा प्रायः जसो रोक्छ कि, रोक्छ नि रोक्छ, कतै न कतै रोक्छ नि, रोकेर राखेर बाइक लिएर राखेर के काम। जाउँ, सही भोट सहीलाई दिएर आउँछु म। यहाँनिर पनि ठ्याक्कै सुरु भइरहेछ मतदान। यहाँभित्र मान्छे बिस्तारै छिराउँदैछ। ल सुनसान छ रोड आज चाहिँ। ल यहाँ पनि फुल चेकिङ छ, अब पट्टा वर्ष समात्दैछ। तलबाट छोडेर के गर्नु, यहाँ कोटेश्वरमा पनि रहेछ। आचार संहिताको पालना गरौँ भन्दा मान्दैन, हिँड्छ गाडी लिएर। हस्पिटलको काम बाहेक अरू अनावश्यक नहिँडिदिनु भनेर पटक पटक गरेर हिँड्छ। है मजाले सुनसान छ हौ कोटेश्वर चोकहरू। यहाँ चेकिङ, यहाँ नि चेकिङ, जताततै चेकिङै चेकिङ। यसो लाग्छ कि दसैँ आए जस्तो भइरहेछ। हिँड्दैछु म पनि अब। धेरै हिजो दिनभरि एक्सर्साइज गर्दै हिँडिरहेको थिएँ म पनि, आजको वकमा पर्छु भनेर रमाइलो लागिरहेको छ। एक्साइटिङ हुन्छ नि त्यो एक्साइटिङ, आजको दिन जस्तो दसैँ तिहार जस्तो क्या मौसममा टिका लगाउने हिँडे जस्तै होइन, मतदान दिनलाई हिँडिरहेको छु म पनि रमाइलो फिल गर्दै एक्लै। छोरोलाई अब त्यहाँ घरबाट यत्रो लामो बाटो के हिँडाउनु भनेर म आफै हिँडेको, ऊ पनि हिँड्नु मन लागिरहेको थियो, न त साथी हुन्थ्यो सँगै। ल बल्ल बल्ल तिनकुने पनि आइपुगेँ। आहा हा हा, गर्मीले बिन्दास। आजकलको यो मतदानको कार्यक्रमले बिन्दासले हिँडिरहेको छु म पनि। के गर्नु, मेहनत भने मेहनत पनि हुँदो रहेछ क्या, पसिना खेर नजाओस् है यो आजको भोटको चाहिँ। भने बिच बाटोमा बसेर भिडियो बनाइरहेको छ, आफू पनि बनाइरहेको छु।
यस्तो फ्रिडम हिँड्न दिइरहेछ।
फ्रिडम त छ, यो हिँड्नलाई त्यस्तो होइन, यो त मतदान गर्नलाई हिँड्ने हो नि त मान्छेहरू, त्यसै हिँडेको छैन नि त।
भाइले भन्छ मतदान यसमा यो हिँड्ने मान्छेलाई रोकथाम हुँदैन क्या, गाडीलाई मात्र हो क्या। ल अब यहाँ अन्नपूर्ण स्कुलमा पनि त्यहाँ भाइहरू होला, एकछिन भेटौँ र कुरा गरेर त्यहाँबाट फेरि म गुहेश्वरी मन्दिर, ए गुहेश्वरी मन्दिर, सरी, गुहेश्वरी स्कुल जानु छ। मेरो मतदानको त्यहाँ छ नावली। ल अब भोट पनि हाल्यो, धेरै टाइम लाग्यो भित्रपट्टि। यो मतदान हो, यो गुहेश्वरी मन्दिर हो यो। अब सबैजना उताबाट छिर्ने, यताबाट निस्किने, यताबाट चाहिँ निस्किने द्वार बनाएको छ। यो चाहिँ मेरो गुरु हो। उतापट्टि अब हामी एकछिन रमाइलो गर्नु पऱ्यो। सुनसान छ, दसैँ लागे जस्तो भएको छ। टिका लगाउन चाहिँ पक्कै भित्र छिरिहालेँ, टिका लगाएर आएँ हातमा चाहिँ फेरि। अब एकछिनमा निस्किनु, हेर्दै जाउँ रोडतिर कतिको होइन, बाटोमा के हुन्छ कसो हुन्छ होइन। कति ठाउँमा मतदानको मैले खिचेको छैन। अनि बाइक चाहिँ मैले उहाँ कौशलटारमा लगाएर राखेको छु कि, त्यताबाट चाहिँ हामी हिँड्दै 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 आएको। आहा, फुल हेर्नु न कस्तो झमक्क फुल्यो क्या। यसलाई के फुल भन्छ नाम? यो त पैँयो जस्तो छ होइन, यो पनि पैँयो पनि होइन, यो त झमक्क भयो क्या, बसन्त ऋतु आए जस्तै भयो। हँ होला के होला। जय शम्भु, जय गणेशस्थान मन्दिर, जय सिद्धिविनायक। ल एकछिन ढोक गरेर जाउँ। जय होस्, छिटोमा छिटो परिणाम आउनुपर्छ, खुसी होस्, हामी उत्साह होस् र जेएनजीको माग पनि पुरा होस् भन्न चाहन्छु म चाहिँ। आहा, अति सुन्दर हाम्रो गणेशस्थान मन्दिर सिद्धिविनायक। अस्ति पूजाको केही देखाउन पाएन, आफूले पूजा गरेको, अब आउने वर्षमा देखाउँला। नेवारी रीतिहरूको पूजा आएको छ, तर एक चिज मलाई चाहिँ चित्त दुखिरहेको छ, त्यो चिज पूजा नगर्नु भनेको गरिदिनुहुन्छ, के छैन। नवदुर्गाको पनि हालिसकेको छ त। आहा, अब घन्टी बजाउँ नि त। ल अब बुझिहाल्नुभयो, जय होस्। हल्का रमाइलो। अब सुनसान छ, यहाँबाट निस्किने मेरो सुरु भयो अब यात्रा। एउटा मतदान स्थल चाहिँ यहाँनिर छ, एबिएस स्कुलको अगाडि भित्रपट्टि भनौँ न। हेर्दै जाउँ रोडतिर, मनोरञ्जन, सुनसान छ, बसन्त ऋतु पनि लागिसक्यो। ल हेर्नु रुखमा। आहा, अब यहाँबाट आधी घन्टा, हालत खराब छ, शीतल शीतलमा हिँडिरहेको छु म। आज भ्लग एक्लै बनाएर हिँडिरहेको छु, एक्लै। एकछिन साथीभाइलाई त्यहाँ भेटेँ, गफसफ गरेँ, निस्क्यौँ। अब के हुन्छ रोडतिर। बाफ रे बाफ, यो बाउन्ड्री भनेको एयरपोर्टको क्षेत्रको बाउन्ड्री हो, भर्खर उडिरहेछ। आमामा, सुनसान छ हौ रोड पनि। भर्खर त कोटेश्वर आइपुग्नुलाई। यति पनि गरेन भने त, जितेन भने त मजै आएन नि। आहा, एकछिन आराम गरेर निस्किनु पऱ्यो। बल्ल कोटेश्वरको चोकमा आएको छ, हेर्नु न। विमानस्थलको एरिया यहाँ लेखाएको छ, यहाँको नेम, भित्र प्रवेश, विमानस्थल प्रवेश क्षेत्र, निषेधित क्षेत्र, अनाधिकृत प्रवेश निषेध, अनाधिकृत गरिएको पाइएमा कारबाही हुनेछ भनेर लेखाएको छ। अब के लेखाएको छ, अब यो उनीहरूकै नियम हो यो, हाम्रो नियम होइन। हामी नियम त आम नागरिक आफ्नो बाटो जाने, आफ्नो बाटो आउने, उनीहरूको आफ्नो काम गर्ने, आफ्नो ढङ्ग गर्ने। मजा आयो हिँड्न पनि। ल टाइमलाइन हेर्नु अब। ओइ, है, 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 है। एक्सप्रेस, एयर इन्डिया एक्सप्रेस। बाफ रे बाफ, सोलिड देखिन्छ क्या यहाँ जडीबुटीबाट। आमामा, सुनसान छ, सुनसान आज मतदानको दिनमा, भोटको दिनमा सब बन्द छ, क्लोज, पुरा जिरो। मजा आयो यार आजको दिन। गाइज, अब कमेन्टमा लेख्नु होला, यति दुःख गरेर 3 किलोमिटर, 4 किलोमिटर हिँड्नु परेछ आज म। जोक होइन नि, एउटा भोट हाल्नलाई।
अब शीतल शीतल हुँदै जाउँ, गाह्रो भयो। यहाँबाट अब आधा किलोमिटर बाँकी छ, त्यति हिँडेर। ल, भिडभाड, कोही बच्चाहरू यहाँ तलतिर मजाले क्रिकेट खेल्दैछ हौ। ए, यहाँ त बाटोमै नाम लिस्टहरूको टोकन नम्बर लिनलाई यहाँ राखिरहेको रहेछ। ल, बाटोमै रहेछ टोकन नम्बर लिन चाहिँ। लोकन्थलीको यो चोक। यहीँ नजिक छ कि क्या? यहीँ नजिक छ कि क्या? भित्र स्कुलमा छ? ल, कौशलटारको पनि यस्तो छ। मेरो बाइक यहीँ छ अब। बल्ल गन्तव्यतिर मान्छे हुल छ हौ। ल, न्युजवाला पनि रहेछ यहाँ त। कुन चाहिँ न्युज रहेछ? आमा, यिनीहरूको नि ड्युटी नै छ बिचरा। ल, बल्ल बल्ल आयो पानी है, बल्ल आएर चाहिँ पानी। ल, अब यहाँ पनि मतदानको कार्यक्रम भइरहेछ यहाँभित्र। आहा, मजा आयो। बल्ल बाइक चाहिँ पाएँ। अब लगभग 4 किलोमिटर हिँडी भनौँ न। मेहनतको फल त कतै नजाओस्, त्यति हो। अब यो बालकोट हो फेरि, यो हाम्रो केपी बाको एरिया भनौँ न, मतदान नभए पनि केपी बाको एरिया बस्ने ठाउँ हो। ल, यहाँ पनि सबैले भोट हाल्नलाई आएको छ, सबै उपस्थिति छ यहाँ। बाटो चाहिँ किन छेक्या हो? आहा। ल, अब यहाँ यो सिरुटारमा पनि मतदान कार्यक्रम छ। यहाँ पनि सबैजनाले भोट हाल्नलाई महानुभावहरू आउनु भएको छ। यस खुसी लाग्छ। अब कसलाई दियो, के कसलाई दियो, त्यो चाहिँ थाहा भएन। तर यसरी भोट चाहिँ खेर नफालिकन आउनुभएको छ। अब मतदानको ठाउँमा यही हो, भित्रपट्टि सबैजना लाइन बसेर आइरहनु भएको छ। ल, अब म पनि घरतिर जाने क्रम छ। अब मजाले जान्छु, त्यहाँ पनि दृश्य देखाउँछु। मोटो भ्लगिङमा पनि होला एउटा यसरी देखाउने मतदान भएको। बुढी त सुतिरा हो, सुतिरा। यी भोट हालेको है, यी हान्दै त। यी। ए, मोबाइल बोक्नु न मान्छे उहाँ खोज्दा खोज्दा बल्ल बल्ल एउटा मान्छे भेटेको नि साथीलाई। अब त्यो कमसेकम आफ्नो मिल्ने साथीलाई ठ्याक्क भेटेँ, त्यसलाई मोबाइल दिएँ अनि भित्र छिरेँ। ल, अब यसको पालि अर्को 5 वर्षपछि। यिनीहरूको पनि सबैको बनाउनु छ, दुईवटा भोट खेर गयो घन्टीको। घन्टीलाई अहिले घर आएर भने कि घन्टीलाई हाल्दै मैले त दुइटै, एउटा प्रत्यक्ष, एउटा समानुपातिक। आहा, खुसी होस्, मतपेटिका पुरै मैले त छर्लङ्ग देखाएको थिएँ कसलाई हालेको भनेर। किनभने एउटा कप कफी खुवाउन, अनि त्यस पछाडि फेरि म त्यहाँ गएर नि फेरि उ गर्नु छ, हेर्न जानु छ कहाँ कहाँ मतपेटिकाहरू भइरहेछ, मतगणना भइरहेछ। गणना त अब अहिले 5 बजेपछि बल्ल जान्छ, त्यसपछि गणना सुरु हुन्छ। 24 घन्टाभित्रमा फुल्ली गन्ने भनिरहेछ। हेरौँ, चाँडोमा चाँडो मतको परिणाम आओस्, त्यही नै खुसी लाग्छ। बास, घर आएँ, मजा आएँ। बाटोमा देख्नुभयो होला, सुनसान छ, दसैँ र तिहार जस्तो भएको छ। पसल ससल केही खुल्या छैन। कौशलटारमा बाइक राखी 4 किलोमिटर हिँड्दै गएको, थोरै हो। आम्मा, पुरा खुट्टा दुखिरहेछ मेरो। ल, अब एकछिन एक कप कफी खान्छु, त्यस पछाडि म फेरि उ त्यहाँनिर मतगणना भइ, के अरे, निर्वाचन भइरहेछ, त्यहाँ जान्छु, त्यहाँ पनि हेर्छु र माहौल देखाउँछु। मैले फर्स्ट भ्लगर होला, मैले चारैतिर मैले सबै खिचेर न्युज जस्तो बनाएको छु।
ल, नेपालको देशव्यापी निर्वाचन भइरहेछ र यहाँ लुबुको महालक्ष्मी क्याम्पस अगाडि पनि भित्रपट्टि भइरहेछ, भोटिङको सुरु भइरहेछ। ल, अहिले जाउँ ल यता। ल, हामी बाउ छोरा यसो हेर्न दृश्यहरू। कतै अब पसल ससल केही खुलेको छैन, सबतिर बन्द छ। एकछिन यत्रो घुमेर आयो, यत्रो घुम्यो, यताउता गएँ। अब मतदानको टाइम भनेको सिर्फ 18 मिनट बाँकी छ। अब 18 मिनटपछि मतदान जतिले दियो दियो, त्यसपछि 5 बजे ट्याक्कै बन्द हुन्छ। ल, आजको मतदान अब भनौँ न अहिले नै दिउँ। अब जतिले अब दिनुभएको छ सबैले शुभकामना, धन्यवाद। हामीले यो चुनावलाई सफल पनि गरौँ। अब कति ठाउँमा न्युज अनुसारले अब कति ठाउँमा अब झडप पनि भयो अरे, झगडा भयो अरे, यो धेरै ठाउँमा तराईतिर नि भइरहेछ अरे, पहाडीतिर नि कता कता दुई चार ठाउँमा फाटोफुट्टो भएको छ। अरू त सबै देशव्यापी सफल भएको छ भन्ने सुनेको थिएँ। ल, अब चाहिँ मतगणना 24 घन्टाभित्रमा सकाइसक्छु भनेर इन्फर्मेसन आएको छ। अब मोटो भ्लगिङ भए पनि छोटो रोडतिर जाउँला, ठिक छ। कति मात्रै चुनावको कुरा गर्ने होइन त, अब मोटो भ्लगिङ हुँदै बाटोमा के छ, कतिको गाडी चलेको छ हेर्दै जाउँ र म्यामलाई पनि अफिससम्म छोडिदिउँ, छोडेर आउनु पऱ्यो किनभने ढिला भइसकेको छ। अब चाहिँ यिनीहरू पनि आफ्नो धुनमा खेलिरहेछ छोराहरू। मलाई कस्तो छ यो चस्मामा भन्नु कमेन्टमा सेक्सनमा बताउनु होला। र अब मोटो भ्लगिङ हुँदै निस्कौँ। अब ऊ आर्मीहरू यहाँ बसिरहेको छ, त्यो ऊ लिएर जानलाई। उता गाडी छ, अब आर्मीको जिम्मेवारीमा छ नि त। ल, अब हल्का फुल्का भए पनि मोटो भ्लगिङ हुँदै जाउँ। ए, ठाउँ ठाउँमा देखाउँछु पनि, किनभने अब गाडी चल्न 5 बजेपछि गाडी चल्ने भनेर सुनेको थिएँ। अब उसलाई हस्पिटल पनि पुर्याइदिनु पऱ्यो। ल जाउँ अब। यहाँ पनि आर्मीले घेराउ गरिसकेको छ। अब मतपेटिका यहाँबाट पनि लिएर जान्छ होला। यो के भन्ने ठाउँ रे, बालकोटै हो यो पनि एरिया। ल, अब लिएर जान सुरसारमा छ, सबजनाले हेरेको छ तमासा। यो हेर्ने बानी त नेपालको नेपालीको हुने हो। खै के हेर्न आएको है? मैले त जस्तो भिडियोमा देखाएको छ त्यस्तै देखाइदियो हो, तर नेपाली कहिले नसुध्रिने भयो। स्वागत छ तपाईँहरूलाई भक्तपुरको हाइवेमा। अब हेर चल्न सुरु भयो, अहिलेसम्म सुनसान थियो, अब अहिले चल्न सुरु भयो है। अब यहाँको नि ऊ आर्मीहरूको गाडी बसिरहेछ लोकन्थली, मतपेटिका लिन आएको यिनीहरू। यहाँ पनि घेराउ गरे, हेरौँ है त गाइज। ल ल हो, ऊ त्यो स्कुलमा हो नि त। के रमिता हेर्न मन लाग्यो है नेपालीहरूलाई। अघि बालेनले हालेको ठाउँ यही हो, लिएर जान लाग्छ मतपेटिका। ल मतपेटिका सबै यतै लिएर आएको छ, यता ल्याएको छ कि के गरेको छ थाहा छैन, तर रिजर्भमा आएको छ। मतपेटिकाहरू सबै सिल गरेर ल्याएको छ, बसमै लिएर आएको रहेछ, रिजर्भ गरेर। यस अब यो ठाउँमा पुऱ्याएर गणना सुरु गऱ्यो भने अब आज गर्छ कि भोलि गर्छ भन्नेमा मात्रै पऱ्यो, आजै गरेर सुरु गरे राम्रो हुने हो क्या। अब घर पनि आएँ, सानसानो क्लिप पनि हेरिहाल्नुभयो। मैले बिहानदेखि बनाएको भिडियोलाई मन पराउनु होला। र यो अहिले जति म बाहिर पनि गएँ मोटो भ्लगिङ गर्नलाई, एकदम A1 A1 बनेको छ होइन। जस्तै ठाउँ ठाउँबाट आर्मीहरूले स्कर्टिङ गर्दै लगिरहेको छ होइन, एकदम राम्रो पनि लाग्यो मलाई, खुसी पनि लाग्यो। अबको परिणामहरू गन्ती आज गर्छ के गर्छ अहिले न्युजबाट सुनौला र भनौँला। अब यो भिडियोलाई यही एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला। र आजको क्लिपहरू मैले बनाएको सही छ कि छैन र मन पराएर सब्सक्राइब पनि गरिदिनु होला। दिलबाट मैले मेहनतले हिँडेर मेरो लागि मात्रै होइन, हजुरहरूको लागि मात्रै, हजुरहरूलाई भनेर पनि बनाएको हो यो भिडियो। एकदमै मोटो ब्लगरले ब्लगिङ गर्ने मान्छेले पहिलोचोटि होला म नेपालमा सारा एक्सप्लोर गरेर, भनौँ न, मैले जति खुट्टाले भ्याउन्जेलसम्म, जति मेरो पहुँचले हुन्जेलसम्म म त्यो ठाउँमा गएर भिडियो खिचेको छु। यति खिच्नु भनेको जोक होइन। बास, यो भिडियोलाई मन पराइदिनु होला। यो भिडियोको म आजको आज अपलोड गर्छु र अहिले भिडियो एडिट गर्नलाई सुरु गर्छु। आजै अपलोड गर्छु म यसको लागि। ल, जय नेपाल। आजको सम्पन्न भयो निर्वाचन पनि एकदम राम्रो भयो, सफलतापूर्वक भयो, नेपालभरि भयो। र अहिलेलाई बाई बाई। चलो, जित कसको? घन्टीको। ल।